दर्शकबिन, अहिले म धरान 16 को नौलो बस्तीमा आएको छु, जहाँ चाहिँ करण अर्जुन दाजुभाइ थिए र अर्जुनलाई चाहिँ एकदमै विभत्स तरिकाले काटेर हत्या गर्ने कोसिस गरेका थिए र ती अर्जुन भन्ने करणको दाइ हो, उहाँ चाहिँ फरार जुन सानो ढोका खोलेर चाहिँ उहाँ भाग्न सफल भइसके पछाडि चाहिँ उहाँको ज्यान बचेको हो भन्ने कुरा चाहिँ यहाँका स्थानीयवासी र उहाँको चाहिँ बुहारीले स्वयं भन्नुभएको छ, उहाँको परिवारले। र यही विषयमा चाहिँ जुन करण हुनुहुन्थ्यो कटाई खाने, उहाँसँग बसिराख्नु भएको उहाँको साथी हुनुहुन्छ, उहाँको साथीलाई पनि एकदमै नराम्रो तरिकाले काटेको छ, मार्ने नै हिसाबले काटेको थियो र कसो कसो गरेर उहाँले पनि आफ्नो ज्यान बचाउन सफल हुनुभएको छ। उहाँको टाउको अहिले यहाँ बेरिएको छ, उहाँको टाउको चाहिँ हड्डी नै चोइटा नै छैन भनेर चाहिँ यहाँका स्थानीयवासीहरूले हामीलाई जानकारी दिनुभएको थियो। र यो घटना हुनुको कारण के हो र त्यो हत्याराहरू को को थिए भन्ने कुरा अहिलेसम्म अन्जान छ। हामीले सुन्नुमा आएको थियौँ उहाँले चिन्नुहुन्छ अरे भन्ने कुरा सुन्ने बित्तिकै आज हामी उहाँको घरमा आइपुगेका छौँ। सबैभन्दा सुरुमा म उहाँलाई यता पनि उहाँलाई पनि सबैभन्दा सुरुमा उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ भाइ हजुरलाई। हजुरको शुभ नाम?
कृष्ण शेर्पा।
तपाईँ त्यहाँनिर करणको घरमा हुनुहुन्थ्यो होइन, के गर्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ?
उठेर भर्खर गिटार बजाउँदै थिएँ होइन, गिटार बजाउँदै थिएँ, एक्कासी अरुण दाई कालेर आउनुभयो होइन, कालेर आउनुभयो।
हजुर।
कालेर आएपछि कट्टी बोकेर आयो भनेपछि एक्कासी हातमा खुन देखेपछि मैले पनि एक्कासी गिटारले छेक्न थालेर एक्कासी हमला गर्नु थालेपछि चाहिँ मलाई लागेको।
तपाईँको टाउकोमा त गहिरो चोट लागेछ भन्ने कुरा सुनेको थियौँ,
गहिरो लागेको छ। तिनजनाले हानेको थियो होइन, तिनजनाले आउने साथ एकजनाले हान्दैछ है, खुट्टामा पनि हान्यो,
तपाईँलाई पनि? हजुर, यो खुट्टाको यो चोट जुन बाँधिएको छ होइन?
तानेर हान्नु थालेको थियो। तानेर हान्नु थालेपछि चाहिँ अनि टाउको
यहाँ एकजना साथीले भन्नुभयो तपाईँको खुट्टा त यो काटेर चुडाएर लानु खोजेको कुराहरू उठाउनु भएको थियो, के हो र?
हो त्यो एकजनाले हान्नु थालेपछि मैले छेक्नु थालेपछि चाहिँ नसकेपछि चाहिँ त्यो तानेर हानेको हो, त्यसरी तानेर हानेको,
खुट्टै तानेर, खुट्टा तानेर काटेको।
खुट्टा तानेर हानेको।
अनि यो घटना जुन यसरी काट्नुको कारण चाहिँ के होला? त्यो मान्छेहरू चाहिँ को हो?
त्यो मान्छेहरू पनि यसो अलिकति तलतिर तल्लो बस्तीको हुने चाहिँ हो, यिनीहरू कहिलेदेखिको वाच गर्ने,
तिनीहरूको नाम थाहा छ तपाईँलाई?
यिनीहरूको नाम पनि मलाई मजाले थाहा छैन होइन।
चिनेको बोलाउने नाम?
यसो त्यो दिवस भनेर एकजनाको चाहिँ
दिवस, दिवस के थरी?
दिवस छरी खोइ सर थाहा भएन, दिवस चाहिँ भनेर चिन्छ, खराई दिवस भनेर चाहिँ चिन्छ एकजना।
जस उहाँलाई दिवस भनेर चिनिन्छ। एक्कासी आएर त्यसरी काट्यो होइन, किन उहाँहरूको रेसिपी चाहिँ के थियो होला?
रेसिपी खोइ त्यस्तो केही थाहा भएन होइन। भर्खर उठ्नु चाहिँ म उठिरहेको थिएँ अगाडि, यसो अगाडिदेखि नै खै डिसेस चाहिँ परेको छ भने सुन्नु चाहिँ सुनेको थिएँ, थाहा भएको थियो मैले, त्यति मात्रै थाहा थियो
त्यो केटाहरू कस्तो लागु औषध सेवन पनि गर्थे?
मलाई। पुरै त्यही।
ट्यापे केटाहरू सुई हान्ने, गाँजा खाने गर्थे? तपाईँ त्यहाँ सुतिराख्दाखेरि एक्कासी काट्नु पुग्यो, मलाई चाहिँ किन काटेको भनेर सोध्नु भएन?
त्यस्तो केही सोध्नु त्यो सोधेन, यहाँ नै आएन, झ्याम्मै हानिहाल्यो।
झ्याम्मै हानिहाल्यो। त्यस पछाडि तपाईँले पुलिस प्रशासन गर्दा यतातिर तपाईँले चाहिँ मलाई यसरी काट्यो भनेर चाहिँ तपाईँले खबर गर्नु भएन?
त्यस्तो खबर सबर केही पनि आएन।
हजुर।
ब्लड धेरै जान थाल्यो, मान्छेहरू अत्तालिन थालेपछि ल क्याम्प लगिहाल्नुपर्छ भनेर अनि क्याम्प लगिहाल्यो।
हजुर। दर्शकबिन, यहाँनिर उहाँ हुनुहुन्छ, हजुरको नाम के पो भन्नुभयो?
कृष्ण शेर्पा,
कृष्ण शेर्पा हुनुहुन्छ। उहाँलाई चाहिँ ती पाँचजनाको समूह विवश कि दिवस भन्नुभयो त उहाँ जुन काट्ने मान्छेको?
खराई दिवस, खराई दिवस।
खराई दिवस, खरायो दिवस, खरायो दिवस भनेर चाहिँ चिनिन्छ होइन? जुन खरायो दिवस भनेर चिनिने व्यक्तिको समूह आएका थिए, उसको साथीहरू कति पाँचजना थिए भन्नुभयो होइन? हजुर, पाँचजना आएर चाहिँ जुन करण अर्जुन हुनुहुन्छ, करण उहाँको दाइ अर्जुनलाई चाहिँ काटिसके पछाडि उहाँको साथीको नाताले मेरो साथी किन काटेको भनेर गिटारले छेक्ने हुँदाखेरि उहाँलाई पनि मर्ने गरी काटेको हो। उहाँको टाउको अहिले यहाँनिर पुरै ब्यान्डेज गरिएको छ होइन, हड्डी नै निकालिदिएको हो, हड्डी नै निकालिदिएको कुराहरू छ र उहाँको खुट्टा पनि तानेर काटेर चुडाएरै लानु खोजेको कुरा चाहिँ उहाँको साथीले भन्नुभएको छ र उहाँले पनि यही कुरा गरिराख्दाखेरि चाहिँ दर्शक पनि यहाँनिर धरान 16मा चाहिँ एकदमै डरलाग्दो घटना अहिले सार्वजनिक भएको छ। जबकि ती युवाहरू हुन् अहिलेका नवजान, एकदमै अहिलेका युवाहरू, ती युवाहरूले अहिले यस्ता किसिमको घटना निम्त्याउँदाखेरि भोलिका दिनहरूमा ती युवाहरूले दिएको सन्देशले चाहिँ एकदमै नकारात्मक प्रभाव पार्छ भन्ने चाहिँ हामीले सबैलाई सबैले चाहिँ राम्रोसँगले अन्दाज गर्न सक्छौँ, महसुस गर्न सक्छौँ। बाँकी कुरा म फेरि उहाँसँग सोध्न चाहन्छु, जस्तो त्यो मान्छेहरूसँग चाहिँ त्यसरी झगडा भइसके पछाडि पहिला पहिला चाहिँ कस्तो किसिमको कुराहरू हुने गर्थ्यो?
पहिला खासै चिनिँदैन थियो। पहिला चाहिँ अब त्यो मान्छेहरू चाहिँ यसो अरूले साथीभाइहरूले बुझ्दाखेरि पनि राम्रै छ, राम्रै खालको हो, राम्रै गरेर हिँड्थ्यो, मिल्नेसँग मिलेरै हिँड्थ्यो। तर के भएर त्यस्तो भयो भनेर अचम्म मानिरहेको छ एक्कासी साथीहरू पनि।
किन त्यो मान्छे चाहिँ यसरी चाहिँ अब तपाईँको साथी अर्जुन होइन, उहाँलाई चाहिँ काट्नु, तपाईँलाई पनि काटियो होइन, काट्नै पर्छ मार्नै पर्छ भनेर चाहिँ किन आयो होला त?
त्यो चाहिँ म पुरै फुलाउँ चाहिँ त्यो चाहिँ भन्नु सक्दिनँ। तिनीहरूको अब ठाउँ ठाउँमा के के हो होइन, कहाँको के को रिस हो, कहिलेको कहाँको के हो पोखाएर आयो होइन एक्कासी त्यसरी। अब
त्यो पोल जस्तो लागेको थिएन कसैले?
त्यस्तो लाग्छ पनि, अब लागेर सोचेर पनि अब कसलाई के दोष दिनु होइन।
जुन उहाँको बुहारीले एउटा कुरा खुलाउनु भएको छ, बुहारीको चाहिँ नम्बर माग्दै थियो अरे एकजनाले होइन, त्यो नम्बर माग्नुको कारण चाहिँ के होला?
ए त्यो घटना चाहिँ त्यस्तै 3-4 दिन अगाडि भएको होइन, 3-4 दिन अगाडि भएको।
हजुर हजुर।
त्यो 3-4 दिन अगाडि हुँदाखेरि चाहिँ त्यो 3 बजे नम्बर मागेको त्यसरी, अनि नम्बर यसरी नमाग्नु बुहारीलाई, मलाई माग्नु भन्दाखेरि चाहिँ भाइले चाहिँ त्यसरी भन्दाखेरि चाहिँ होइन, भाइले त्यसरी भन्दाखेरि चाहिँ 6 बजीतिर आएर चाहिँ त्यसरी घटना भएको थियो।
हजुर, त्यो नम्बर माग्नुको कारण चाहिँ के होला?
नम्बर माग्नुको कारण चाहिँ त्यो चाहिँ मलाई थाहा भएन होइन। म प्रायः त्यति बस्दिनँ पनि थिएँ।
हजुर
म यसो साथीको भनेर यसो म्युजिकको लागि मात्रै त्यहाँनिर जान्थेँ सिक्नुको लागि।
हजुर, तपाईँ म्युजिक पनि सिक्नुहुन्छ?
त्यही गिटार सिटार सिक्नुको लागि मात्रै, म्युजिक सिक्नुको लागि मात्रै जान्थेँ।
अनि बुहारीले एउटा के शङ्कास्पद कुरा के उठाउनु भयो भने मलाई नम्बर मागेको थियो, मैले दिइनँ, त्यो कुरा चाहिँ मैले मेरो श्रीमानलाई सुनाउँदाखेरि चाहिँ मेरो श्रीमानले चाहिँ मेरो श्रीमतीको नम्बर किन मागेको भनेर चाहिँ उहाँहरूलाई भन्दाखेरि चाहिँ उहाँहरू एक्कासी घरमा आएर काटेको हो भन्ने कुराहरू खुलाउनु भएको थियो।
हो यो चाहिँ हो,
त्यो चाहिँ हो? कतै त्यो श्रीमतीको बोयफ्रेन्डहरू त होइन पहिलाको
त्यो चाहिँ थाहा भएन। त्यो चाहिँ
हो? अब तपाईँ के भन्न चाहनुहुन्छ, यो जुन यसरी तपाईँलाई पनि यति साह्रो काट्यो होइन, यति साह्रो तपाईँलाई पनि मर्नु न बाँच्नुको बनायो होइन, त्यो व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
तिनीहरूलाई चाहिँ अब पक्रेर दरक कारबाही चाहिँ होस् होइन।
हजुर हजुर
तिनीहरूलाई अब के हुन्छ कसो हुन्छ, जेल चलाउने हुन्छ के हुन्छ, ज्यान मार्ने उद्योग के लागेर के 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 हुन्छ, पक्रिहाल्यो चाँडोभन्दा चाँडो भन्नु।
हजुर। दर्शक पनि अहिले एकदमै ठुलो पानी परिरहेको छ, भाइहरूले मलाई छाता ओढाइराख्नु भएको छ, उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छु। दर्शक पनि यो धरानमा घटेको यो घटनाले एकदमै त्रास फैलाएको छ। यहाँनिर चाहिँ यहाँका स्थानीयवासीहरू चाहिँ एकदमै डर त्रासमा रहेका छन् र उहाँले के भन्नुभएको छ भने यी अपराधीहरू उहाँलाई जसरी काटेको छ ती व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही होस् भन्नुभएको छ भने हामीले जुन कटाई काट्ने व्यक्तिहरू छ तिनीहरूको फोटो पनि हामीले सार्वजनिक गरेका छौँ। दर्शक पनि यदि तपाईँले चाहिँ ती व्यक्तिलाई देखेको खण्डमा चाहिँ चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा खबर गरिदिनु होला, नभए पनि नजिकैको पुलिस स्टेसनमा चाँडोभन्दा चाँडो खबर गरिदिनु होला। हामीले ती अपराधीको फोटो सार्वजनिक गरिदिएका छौँ, हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। त्यो अपराधीको फोटो हामीलाई यहीँका जुन कटाई खाने व्यक्ति हुनुहुन्छ उहाँको साथीभाइ र यहाँका छरछिमेकीबाट हामीले पाएका हौँ र उहाँहरूले प्रत्यक्ष भन्नुभएको छ यही व्यक्ति हो काट्ने भनेर चाहिँ उहाँहरूले हामीलाई भन्नुभएको छ, जानकारी दिनुभएको छ। यो भिडियोलाई सक्दो सेयर गरेर हरेक नेपालीको हात हातसम्म पुर्याइदिनु होला। यस्ता किसिमको घटना नघटोस् भनेर चाहिँ तपाईँको भोलि तपाईँको घरमा पनि हुनसक्छ, तपाईँको समाजमा हुनसक्छ, तपाईँको छिमेकमा यस्ता किसिमको घटना घट्न सक्छ। त्यो भएको कारणले पनि तपाईँ सजग रहनुहोला पनि भन्न म चाहन्छु। र यदि घटना घटिसकेको खण्डमा पनि तपाईँले घटनालाई लुकाउने छुपाउनेतिर नलाग्नुहोला। कसरी हुन्छ घटनालाई चाहिँ चाँडोभन्दा चाँडो सार्वजनिक गर्नुहोस् र अपराधी भनेको एकदमै खतरनाक चिज हो, अपराधीलाई चाँडोभन्दा चाँडो पक्राउ गरियोस् भन्ने खालको माग भोलि तपाईँले पनि उठाउनु पर्ने हुन्छ र आज यहाँबाट उठिरहेको छ। दर्शकबिन भन्दै आजको यस विषयबाट म खेमराज देवान बिदा हुन चाहन्छु। एकदमै पानी परिरहेको अवस्था छ, त्यही भएर पनि यो इन्टरभ्यू चाहिँ मैले चाँडोभन्दा चाँडो सक्ने निर्णय गरेँ। दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हस् त, धन्यवाद।